अगाडि भएको हुनाले।
ल।
सम्झिने के भन्नुभयो?
ल।
उपेन्द्र सर।
उपेन्द्र सर आनन्द।
ए उपेन्द्र सर। ए उपेन्द्र सर।
ल ल ल।
घन्टे भनेको छ। अब पहिलो पटक चाहिँ को हो फेरि?
भिडियो खिचा।
जङ्गल सफारीको इन्जोय गर्दैछौँ।
ल।
भर्खर भित्र छिर्दैछौँ।
यो पहिलोचोटि फर्स्ट टाइम। त्यसै हाँसे नि केही हुन्न है।
अब यहाँबाट हल्ला नगरिदिनु होला। हजुर, रातो लुगा लाएको माझमा बस्नु होला है।
ल ल, रातो समात्छ क्या रातोलाई? रातो लाउने त माझमा बस्नु झ्याप्प पारिहाल्छ अरे के?
के हो है?
हो, गाइडले भन्नुभयो।
ल हेर्नु त खाने हो।
रातो लाउने चाहिँ अट्याक गर्छ। सँगसँगै लान्छ एकैचोटि।
पिसा पिसा गर्ने ठाउँ आउँछ बिचमा। अब जनावर देख्दा गाडी रोकिन्छ, ओर्लिन मिल्दैन। अहिले कसैलाई इच्छा छ भने जान सक्नुहुन्छ है। लेडिजलाई यो प्लास्टिक बेरेको ठाउँमा सर्ट टोयलेट, अनि जेन्ट्सलाई चाहिँ उता टिनले बारेको ठाउँ छ।
ए ल, ठिक छ, ठिक छ। ल, हामीले व्यवस्थापन गरिसकेका छौँ।
अगाडि बढाइदिनु।
अगाडि बढाउनु।
ए, छेउमा छेउमा।
उज्जवल सरलाई हाल्नु भन्नु त।
आज जङ्गल सफारीको लागि हामीहरू डुल्दैछौँ। हाम्रा साथीहरू, सम्पूर्ण साथीहरू चाहिँ गाडीमा आउँदै हुनुहुन्छ। यता ज्ञान मिस, मुरारी सर, उर्मिला मिस पनि हुनुहुन्छ। हाम्रो दुईवटा गाडी आइपुग्यो, तिनवटा गाडी आइपुग्यो। अब एउटा गाडी बाँकी छ।
है, पवित्रा मिसको, अझै पवित्रा पौडेल मिसको कैद भयो भइयो। बिदा रातो बिदा बस्नु है। उहाँ यहाँ मिस पनि के ज्याकेट खोल्नुहोस्। इन्दिरा मिस।
होइन, साँच्चै कुरो ख्याल होइन।
तिनजना बर्बाद भयो।
ल ल।
हाम्रो पछाडि इन्जिनियर सरहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई धोका दिएर हाम्रो टिमबाट आउट भएर आउनु भएको छ। अब त्यसो नगर्नु होला।
अब त्यसो नगर्नु होला है।
अगाडि बस्नु भएको केही हुँदैन।
हजुर, यहाँबाट हल्ला एकदम बन्द है, एकदम हल्ला बन्द है। अझ उहाँ म्याडम नि अब माझा बस्नु आउँथ्यो, पहेँलो लाइट कलर भएर टाढैबाट जनावर देख्छ, भाग्ने जनावर भाग्छ।
सेतो चाहिँ हुन्छ नि।
सेतो हुँदैन, सेतो रातो पहेँलो तिन कलर।
काली वन कुखुरा।
यहाँ काली छैन सर।
ए, वन कुखुरा।
काली चाहिँ
दौडिन्छ नि।
बाघ लागु।
दिएर जीप सफारी खोलिदिएको हो। अब यो जङ्गल अब गाउँलेले पनि केयर गर्छन् अनि आर्मी प्रशासन सबैले।
सानो खोल्थ्यो रेस्टुरेन्टहरू थियो कि हामी बसेर खाइरहेको थियो जमाना।
हजुर, पोथी मजुर यो पोथीको यस्तो घाँटीमा सेतो, घाँटीमा अलिक त्यति उज्यालो कलर हुँदैन र अनि त्यहाँबाट छातीमा सेतो सेतो हुन्छ। भालेको चाहिँ एकदम हरियो कलर हुन्छ घाँटीमा र लामो पुछार।
ए हल्ला हल्ला हल्ला
नाचिरहेको रहेछ भने मान्छे बाबा सुनेपछि नाच्न छोड्छ। त्यो चाहिँ भाले। त्यो नाच्दै यस्तै क्वाइँ क्वाइँ गरेर कराउँछ नि, त्यो अरूलाई डाकेको हो।
देखेँ।
त्यो स्याल बन्ती भालुहरू अनि खरायो, बँदेल, चितुवा, गैँडा, बाघ, भालु, निलगाई, गौरी गाई सबै कुरा छ।
है
अब पाउने र नपाउने यो हाम्रो भाग्यको कुरा हो।
ल
अनि अब यहाँको जनावर सौराको पश्चिमतिर जङ्गलमा छ, त्यहाँको जनावर हेर्ने आउँछन्। अब उ त्यो पारीको जङ्गल 932 स्क्वायर किलोमिटरको हो। यतापट्टि साइड यो राप्ती खोलाको साँध पऱ्यो, उतापट्टिको अनि उता पूर्वमा गएर वीरगन्ज जाने बाटो, अनि यो साइडमा जाँदा ठोरी
के
होइन,
के
त्यो ढिस्कोलाई गैँडा भन्छ होइन, त्यो माटोको ढिस्को हो गैँडा।
ए होइन होइन ढिस्को ठ्याक्क त्यो ढाड छ।
कभर गरिरहने ठाउँमा
सिमल फुलेको
ए
बालुवा भन्दा के अरे माटोभन्दा बालुवा बढी हुन्छ। अनि यो ठाउँमा भुलर भन्ने रुख बढी हुन्छ, त्यसपछि सिमलको रुख।
यसैमा तपाईँको त्यो उसमा फल्छ नि, गेडामा हुन्छ नि, यसमा डल्लो फल्छ, यसमा चाहिँ फुल जस्तै तपाईँको
यहाँ सल्लाह सिमलको रुख भयो। अनि यस ठाउँमा सालको रुखहरू चाहिँ हुँदैन।
त्यही त।
सालको रुख भने रातो माटो, साह्रो माटो।
आँखमा पनि त्यस्तै हुन्छ नि, कपास हुन्छ। डराउँदैन रहेछ, यसो हेरेर पोज पनि दिँदो रहेछ।
ल ज्यान बचाऊ ज्यान। आम्मामा ल
कस्तो छ भने यसलाई लगुना भनिन्छ।
है है ल
त्यसले डिस्टर्ब गरेर भागिहाल्छ
हो होइन स्याल यहाँ
होइन। बेला चाहिँ हुँदैन, बाढी आएको बेला। बाढी आएन भने चाहिँ हिउँ बर्खा एक मासै यहाँ परिरहन्छ। अनि अर्को एक ठाउँ छ राप्ती खोलाको पारिपट्टि, दिनभरि र 4 घन्टाको हुन्छ त्यहाँ।
सिमल
त्यहाँ चाहिँ चैत महिनामा खुल्छ, जेठ महिनामा चाहिँ बन्द हुन्छ।
ल
ए
होला, पहिला यहीँ हुनु।
हो, त्यो सेल्फीले पैसा तान्छ भन्छ नि यसो।
गएँ गएँ छेउमा गएर यस्तो थिच्यो।
देख्यो देख्यो, दुईटा दुईटा
त्यही हो,
तिनवटा तिनवटा रहेछ हौ, तिनवटा।
त्यो हात्ती सफाइ
ए हात्ती छ, हात्ती त्यताको। ए
हात्ती पनि उतारै हुन्छ। तिनवटा रहेछ गैँडा
तिनवटा। अलि अगाडि जान पाएदेखि अलि अलि अगाडि जाउँ त,
अगाडिपट्टि देखिन्छ, यताबाट छेकिन्छ साथ।
अलि अगाडि जाउँ होला।
अलिकति अगाडि जाउँ।
300 रुपियाँ।
अलि अलि अलिकति
ल भयो,
अलि अलि छेक्यो, अलिकति छेक्यो, अलिकति छेक्यो, अलि अगाडि जाउँ, अलिकति अगाडि जाउँ त।
अलि अलिकति एक हात एक हात।
ल भयो भयो भयो।
त्यो कोकिला चराहरू
गैँडा तिनवटा गैँडा मजासँग, तिनवटा गैँडा मजाले आल बसिरहेको छ।
ल हेर्नुहोस्, दाना जुत्ताले आउँदा पाएन। यहाँ आउँदा बिहान 7 बजीभित्र पुगिसक्नुपर्छ पहिलो दिन, अनि बेलुका त्यही टाइममा गर्छ।
हजुर
अनि मान्छे 8 बजी आउँछ, 9 बजी नै आउँछन्, 10 बजी नै आउँछन्, 11 बजी नै आउँछ, रातोसम्म उनीहरू पक्न पाइँदैन। त्यतिखेर पाइँदैन, झुकिएर पाए मात्रै नत्र पाइँदैन। अहिले राम्रो टाइम हो।
त्यो अर्को छ, त्योभन्दा अगाडि पनि छ, अर्को दुईवटा छ।
माउ बच्चा छ उता, त्यो उताको भाले
ए परिवार यी आज
कताबाट ठाउँ भेट भएको न त गैँडा चाहिँ उनीहरूको मिटिङ पिरियडमा चाहिँ भालेपछि हुन्छ।
स्विमिङ गर्न आएको छ नि यहाँनिर।
अनि के भने माउ बच्चा छ भने दुईवटा हुन्छ, नत्र एक्लै एक्लै गैँडा हुन्छ।
ए आज मिटिङ पिरियड रहेछ
चढ्दै गएर भेट भयो भने सँगै हुन्छ, उनीहरू झुक्छ, झगडा गर्छ, के गर्छ र दायाँ बायाँ छुट्टिएर हिँड्छन्।
ल ए ल पल्ट्यो। ए
हामी आएछ भने देखाइदियो कि यसरी खेलेर देखाइदियो।
हामी यसरी खेल्छौँ भनेर देखाइदियो कि हामीलाई। ल
टुङटुङ
ठिक छ।
ल अझै नजिक बस्छ बसेर।
यो सानो चाहिँ छिर्की
त्यो ठुलो भएपछि आउँछ।
के देखियो? हो त। बाटो पाइलाई। ए
एकछिन
ए
त्यो पारी चाहिँ बरु यो पार्किङ गरे बेला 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 चाहिँ पार्किङ गरेको ठाउँमा वन हात्ती आएर जीपहरू भत्काउने पल्टाउने गरिरहेछ।
ए पल्टाइदिन्छ। ए पारी निलो।
हजुर, त्यो भाले नदी। अनि त्यहाँ पानी एउटा ठुल्दै पानी हाँस पनि छ टापुमा।
जङ्गली हात्तीहरू पऱ्यो भने
दुईवटा
अनि दुईटा जोडी चाहिँ चखेवा।
ए चखेमा चाहिँ हो, चखेमा।
हजुर, ऊ माथितिर धेरै छन् अगाडि।
ए
मयूर
मयुर भयो, पानी हाँस्ने अनि चखेवा चखेवी।
भाले कति दुइटै रहेछ।
त्यो निलो मजुर भयो, अनि यो कालो पानी हाँसै हो चखेवा।
यो रातो रातो
त्यो रातो पनि पानी हाँसै हो।
ए
पानी हाँस धेरै प्रकारको हुन्छ, तर यो रातो चखेवा भन्ने चाहिँ ले माछा मासुहरू खाँदैन, अरूले खान्छ, यसले चाहिँ खाँदैन।
हजुर। ए
सिर्फ यसले पानीको लेउ मात्रै खाने हो।
ए
दाजु यो राप्ती नदी
अनि यो चखेवा बस्ने चाहिँ रसिया देशमा हो।
ए भ्रमणमा आएको त हो,
अनि यो कार्तिक महिनामा आउँछ, वैशाखको अन्त्यमा फिर्ता जान्छ।
फेरि जान्छ होइन? हो त, भ्रमणमा आएको हो।
अनि यिनीहरू जोडी कहिल्यै छुट्टिन्न, एउटा केही गरी मऱ्यो भने अर्कोले सुसाइड गर्छ।
अर्को सुसाइड गर्छ। हो, त्यही त चखेवाको जोडी भन्छ नि त,
ए है, यो चखेवाको जोडी जस्तो
हजुर, ऊ माथि धेरै छ पानीहरूमा माथि
हामीलाई त्यसै भन्छ नि त।
एउटा मर्यो भने अर्कोले
जाँदा पूर्व भएर जान्छ, आउँदा पश्चिम भएर आउँछ। यहाँ
ए अँ बिस्तारै बिस्तारै रोकौँ रोकौँ।
अहिले पोतिर छ।
मेल चाहिँ रातो हो।
यो पनि कोही आउँदो रहेछ।
कुखुरा ए ठ्याक्कै हाम्रै कुखुरा हो होइन, हाम्रै कुखुरा।
हजुर हजुर हजुर, मिसिन यहाँ माथि नै मिसिन्छ, माथि नै मिसिएर अनि त्रिवेणी हुँदै इन्डिया जान्छ र बनारसबाट गान्धी नदीमा।
ए अँ
लङ्गुर चाहिँ यो जग्गामा छैन, अर्को रातो चाहिँ छ। पोथी यता तल हुन्छ, भाले
मयुर मयुर। ए स्यासँग बस्दो रहेछ है। यिनीहरू स्यालले पनि अट्याक गर्छ होला।
गाई त अलि बेलुका फर्किँदा तल चौरमा मान्छेहरू
गरिहाल्छ,
गर्छ, उनीहरू सबैबाट बच्नु पऱ्यो।
देख्न सक्नुहुन्छ।
हेर्नुहोस् त।
मयुरको
अँ मयुर चाहिँ
त्यहाँ
हेल्लर हेल्लर हेल्लर।
सुन्दैन।
अँ
अनि हामी बोल्दा जनावर चाहिँ भागिसक्छ नि त, त्यसो भएर
ए यो राप्ती खोला होइन त? यो पारिपट्टि नेपालै हो कि के हो? राप्ती पारी
राप्ती पारी।
हजुर, नेपाल हो पारी।
हजुर, नेपाल यो नि नेपाल हो, चितवन नेसनल पार्क नेपालको पहिलो नेसनल पार्क त्यही नै हो। त्यो त पछि थपुवा गएको रहेछ टाँसिनमा।
ए ए ऊ त पुरानो त्यो।
हजुर, पुरानो त्यही हो।
ए ए राप्तीको वारिपारि पर्दो रहेछ।
हजुर, त्यो मात्रै यो बाहेक पछि थपेको च्याट्या ठाउँमा तालो हालेको
ए हो, भनेपछि त अझै ठुलो ठुलो छ त।
यसलाई थपेर 53 बनाएको, 953 स्क्वायर किलोमिटर। पयालो चरा रातो चरा
त्यही त।
ओरियल भन्छ यसलाई।
यसले बाबु
9
मयुर बढी देखिन्छ त। मयुर पछि
ठुला कान्छ त्यो डुबेर पानीको ल्याउँछ।
ल ल कसो हो?
दुई चार सौमा एउटा छ कालो, त्यो पनि पानी हाँसै हो, तर उसले त्यो मासु सिकार गरेर खाने। ल ल, यो पाँचवटा चाहिँ पोथी भाले चाहिँ एउटा पोहोरको बच्चा
छवटा रहेछ।
टन्नै रहेछ है।
अलिक पुरानो हुन्छ, अलि ठुलो भयो भने बल्ल
दुईटा भाले द्रौपदी रहेछ।
द्रौपदी
कालो आउँछ।
द्रौपदी कुन पाँच पाण्डव भन्नु न।
अनि यो
ए यहाँ त कति सखायो छ हेर। ए होइन,
पौडी खेल्ने हेर्नु
यो घुम्कै आउँछ होला कि
कति हेर्नु अघि एउटा त खिच्यो, यहाँ कति कति
अब रोक्नुपर्छ भने भन्नुहोस्, रोकिदिन्छु।
होइन, अब यो अघि हेरियो, अघि त्यत्रो हेरियो यहाँ।
यहाँ धेरै भएको एकैछिन अलिकति त्यहाँनिर हो थुप्रै रहेछ नि त।
ल सकेकै छैन।
यहाँ कुचुमुची छ नि,
पौडी खेले जस्तो गरेर खेल्नु ल गति गति टन्नै पो रहेछन्।
त्यो यो फुल फुलेको सिमल।
अनि यो यिनीहरू बेलुका यता जङ्गलतिर बस्छन् कि यो चखेवा चरीहरू?
उनीहरू यस्तै बस्दैन, यो त दुईपट्टि पानीको बिचको आइल्यान्डमा बस्छ, नत्र अरू स्याल स्याल बनबिलाएर मार्ला भनेर
ए हो, ए ए आयो भने पानीमा
ए चिचिरो पानीमा
उनीहरू नआउने ठाउँमा चाहिँ बस्ने हो।
गइहाल्यो। ए दराई ताल पुरै छ के? दराई बोटे ताल होला ए यतातिर छ। के माछा पालेको
त्यो घरमा जाने भने त्यतैबाट फर्किन्छ,
त्यो घरमा जाने
हजुर, बर्खामा बर्खा माछा पालेका हुन् खास बाबाहरू त्यहाँनिर दराईबोटे गाउँ छ।
ए
दराईबोटे भने माझी जात हुन्। उनीहरूलाई सहयोगको लागि पार्कले, नेसनल पार्कले पोखरी बनाएर माछा ल्याएर हालिदिएर उनीहरूको समिति बनाएर त्यो समिति मार्फतबाट बेच्ने गर्छ र अनि त्यहाँको आय स्रोत जति त्यो गाउँलेहरूले प्रयोग गर्ने हो गाउँमा।
ए मिलेर ए
स्कुल होला, बाटोघाटो, अब कोही अब गरिब मान्छेहरू बिरामी सिरामी पर्दा एकदमै हेर्ने हो।
ए हो ए सामूहिक रूपमा आउँछ त्यो।
हजुर, अनि त्यहाँ दोकानहरू छ, त्यो दोकान पनि त्यो सानो चाहिँ
हो त बाटो पाइला है। ए
एकछिन
बिस्तारै रोकौँ रोकौँ।
अहिले पोखिरहेछ।
मेल चाहिँ
यो पनि कुकुर आउँदो रहेछ।
ए ठ्याक्कै हाम्रै कुखुरा ठ्याक्कै हाम्रै कुखुरा।
हजुर, मिसिन यहाँ माथि नै मिसिन्छ, माथि नै मिसिएर अनि त्रिवेणी हुँदै इन्डिया जान्छ र बनारसबाट गान्धी नदीमा।
ए
लङ्गुर चाहिँ यो जग्गामा छैन, अर्को रातो चाहिँ छ।
मयुर बढी देखिँदो रहेछ। मयुर बस्छ।
अन्डा खान्छ, डुबेर पानीको ल्याउँछ।
ल ल कस्तो
3-4 सौमा एउटा छ अर्को कालो, त्यो पनि पानी खाएको हो।
हामी जङ्गल सफारीमा छौँ।
आएर म नेपाली नेपाल चाहिँ हो, नत्र म चाहिँ गाडीमा पनि गाइड गर्दैन। मेरो ड्युटी भनेको हिँडेरै जङ्गलमा 2 घन्टाको, 4 घन्टाको, दिनभरिको, हप्ता।
ए
बेलुका यसो हावा खान हिँड्यो होला नि त। के बुझिन्छ त्यही भने कहिलेकाहीँ त यसो बाटोमा खोलामा मान्छे
यहीँ
ए यहाँ पखेटा मात्रै छ, पखेटा मात्रै छ।
खासै किन नाच्दो रहेछ यस्तो मजाले?
उताको त राम्रो देख्यो।
आकर्षण
यो उनीहरूको नाच्ने समय, फिमेललाई आकर्षित बनाउन नाचेको, यो कराउँदै नाच्दै कराउँदै नाच्दै गर्दा अनि अरू पोथीहरू नि आउँछन्।
यो नाच्ने समय क्या यो।
अनि यसरी नाच्दै जाँदा एउटा एउटा गरेर प्वाख खसेर सकिन्छ।
खबर
अनि असार महिनातिरबाट फेरि अर्को पलाएर आउँछ, सकिन्छ सबै।
ए सबै सकिन्छ, नाचेरै सकिन्छ।
त्यो पोथी जस्तो गुच्छे नै हुन्छ, एउटा त्यो घाँटीको कलरले मात्रै भाले पोथी भने छुट्टिने हो।
ए कति बेलासम्म हेरेको?
देख्यो, यो पनि देख्यो, त्यो पनि देख्यो, दुइटै देख्यो।
यहाँ छ भनेर घुमेर आएको अघिदेखि नआउनु।
बिस्तारै बिस्तारै बिस्तारै
एकछिन उडाइ नि हेरिरहेको नि त, कुदाउनु पाइयो नि त।
मयुर मयुर बिस्तारै बिस्तारै जाने, बिस्तारै गयो भने
बाटो छेकेर बसिरहेको छ, नजा भन्ने होला। त्यसले जानै दिएको छैन सर, जानै मिलेन नि।
होइन, जा उड्छ, उड्छ अब, ल उड्छ उड्छ।
उठ्दै उठ्दैन हेरौँ नि त।
अलि अलि अगाडि अगाडि बढाउनु, बिस्तारै बिस्तारै बिस्तारै। के गर्छ अब यो? उड्दैन।
ल उड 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 उड।
ए
ल हेर्नु त कसरी बोकेर हिँड्दो रहेछ। त्यसलाई नि भारी हुँदो रहेछ नि सर,
नाच नाच नाच, एकछिन नाच, एकछिन नाच, एकदम भारी भारी नै रहेछ, घुम्दो रहेछ।
बोकेर हिँड्नु साँच्ची नै रहेछ नि।